दर्शकवृन्द, तपाईहरुले अन्तर्जातीय बिहे गरेका धेरै जोडी त देख्नु भएको छ, तर के दमाइको छोरी र क्षेत्रिको छोराको पन्चे बाजा बजाएर मण्डपमा पण्डित राखेर यज्ञमा 7 फन्का लगाएर धुमधामले बिहे गरेको देख्नु भएको छ? यदि छैन भने यो भिडियोलाई हेर्नुहोस्।
अब दमाइको छोरी भए पनि, परिवारको छोरी भए पनि पञ्चबाजा बजाएर घरमा भिर्त्याइयो हैन, बिहे गरेर ब्राह्मण बसालेर हिन्दू परम्परा अनुसार जे प्रक्रिया छ त्यो सबै प्रक्रिया पुरा गरियो।
दर्शकवृन्द नमस्कार, म सुजल जी.एम। दर्शकवृन्द, रुकुम पश्चिम जिल्लाकी एलिना परियार र सल्यान जिल्लाका कलब बस्नेत बीच अत्यन्तै नमुना सँगसँगै उदाहरणीय बिहे भएको छ।
दाइजो प्रथा, देउकी प्रथा, यिनी कुप्रथाहरू, कुसंस्कृति, विकृति, विसङ्गतिहरू यो चाहिँ मैले सानैदेखि अब पढेको, यो चाहिँ हटाउनुपर्छ भनेर मैले जे शिक्षा सिकेँ मैले त्यही नै व्यवहारमा लागू गरेको जस्तो लाग्छ मलाई। अन्यथाले अब नराम्रो बुझे पनि, तर मैले यस्तो गलत गरेको जस्तो लाग्दैन। मैले अब कसैको चाहिँ नि अब भनौँ न कसैको जोही अथवा श्रीमतीलाई लगेको भए मलाई नराम्रो हुन्थ्यो, कसैको चोरी गरेको भए नराम्रो हुन्थ्यो। र मैले अब आफ्नै अब भनौँ न अब छोरी बहिनी दिदी बहिनी लगेको भए त्योमा अप्ठ्यारो हुन्थ्यो। तर मलाई यो जहाँसम्म लाग्छ मैले जे गरेँ ठिकै गरेँ मनभित्र भए पनि बाहिरबाट जे जे वातावरण छ नि, जसले अब गाउँघरमा कुराहरू जसले मचाए पनि गए पनि मैले यो नराम्रो गरेको छु भन्ने मलाई महसुसै हुँदैन।
दर्शकवृन्द, दमाइको छोरी र क्षेत्रिको छोराको बीचमा भएको यो नमुना बिहेलाई गाउँपालिका सँगसँगै वडा कार्यालयले सम्मान गरेको खबर पाइसके पश्चात यति बेला हामी नवविवाहित जोडीलाई भेट्नका लागि उनीहरूको गाउँसम्म आइपुगेका छौँ। तपाईँले ट्याक्क आज टाउकोमा चस्मा, त्यसपछि टोपी लाउनु भएको छ, पैसा पनि लगाइराख्नु भएको छ, यो के थियो भन्नुहोस्?
यो हाम्रो हिन्दू परम्परा अनुसार पहिले मेरो घरमा बिहे भयो, जोखिमपूर्ण तरिकाले बिहे भयो भनौँ, दुई दुई वर्षमा अहिले कसैले होच्याउने मच्याउने गरे पनि म अन्यत्र कुरा सुनेन होइन। म आफ्नो आत्मनिर्भर भएँ, म सक्षम नै हुनुपर्छ, मैले गरेपछि सबै हुन्छ भनेर त्यहाँ पनि मैले घर परिवारदेखि लगेर जे होस् मिलाउन त्यहाँ म जसरी भए पनि मैले त्यहाँ
एक्लै लगेर धेरै मुस्किल भयो।
सफल हुनुभयो।
परिवर्तन गरेरै छोडेँ।
दुवैजनालाई नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार सर, धन्यवाद।
ओके, दुवैजना के अरे नवविवाहित बेहुला बेहुली हुनुहुन्छ, दुवैजनाले भर्खरै बिहे गर्नुभएको छ, त्यसमाथि पनि अन्तर्जातीय बिहे गर्नुभएको, तपाईँहरूले एउटा उदाहरणीय बिहे गर्नुभएको छ। तपाईँहरूलाई एकदमै धेरै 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 बधाई छ, धेरै धेरै शुभकामना।
धन्यवाद सर।
हजुर सर, धन्यवाद हजुरलाई पनि।
ओके, पहिला सरबाट जाउँ, बेहुलाबाट। आज चिटिक्कै ह्यान्डसम देखिनु भएको छ ट्याक्क है, असाध्यै राम्रो देखिरहेको छ।
हजुर सर,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम कलब बस्नेत।
कलब बस्नेत हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर
हजुर। अनि हजुरको?
मेरो नाम एलिना परियार।
तपाईँ चाहिँ एलिना परियार, तपाईँ परिवारको छोरी हुनुहुन्छ, उहाँ चाहिँ बस्नेतको छोरा हुनुहुन्छ।
हजुर। हजुर, बस्नेतको छोरा। हजुर।
तपाईँहरू दुवैजनाले अन्तर्जातीय बिहे गर्नुभयो नि,
हजुर सर।
हजुर
अहिले बिहे भर्खरै गर्नुभएको छ, कस्तो लागिरहेछ भनेर सोद्धाखेरि अलिक नमजा लाग्न सक्छ, तर पनि सोधिहालेँ, कस्तो लागिरहेछ?
हजुर, मलाई त ठिकै जस्तो पनि लाग्छ, ठिकै हो भन्ने लाग्छ।
हजुर,
मबाट त्यस्तो छैन, नमजा छैन।
अनि खुसी हुनुहुन्छ है, मजाले हाँसिराख्नु भएको छ।
हजुर,
अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर सर, मलाई पनि ठिकै लाग्छ।
ठिकै लाग्छ, खुसी हुनुहुन्छ, भर्खरै बिहे गर्नुभएको छ है?
हजुर। सर, हाम्रो बिहे चाहिँ अहिले भयो है।
हजुर
80 सालमा हामीले बिहे भन्नाले पनि अब कस्तो भन्छ, भाग्ने जस्तो के भन्छ नि पहिला, हाम्रो 2 साल भइसक्यो हो बिहे चाहिँ अहिले 2 सालपछि नै भयो।
हजुर हजुर। ए मतलब 2 साल अगाडि बिहे गर्नु
हामी दुईजना चाहिँ पहिले नै भाग्ने जस्तो बिहे भयो। अब घरमा माइती घरमा चाहिँ बिहे अहिले भयो।
अहिले भयो।
हजुर।
ए तपाईँहरू भाग्न चाहिँ 2 साल अघि भाग्नुभएको, 2 वर्ष अघि भाग्नुभएको हो नि?
हजुर, पहिले नै हो, 2 वर्ष पहिले नै भयो। हजुर।
ए अहिले चाहिँ फेरि फेरि बिहे गर्नुभयो।
विवाह भयो,
हजुर, बिहे चाहिँ अहिले भयो।
ए भनेपछि लक्की हुँदो रहेछ, दुईचोटि बिहे गर्नु पाउनुभयो।
बिहेसम्म जोड्ने हो भने 4 पटक भइसक्यो।
ए चारपटक बिहे भइसक्यो। कस्तो एउटै बिहे चारचोटि भयो कि चारजनासँग चारचोटि भयो?
होइन, पहिला सुरुमा अब भनौँ न अब केटी भगाइयो, बिहे भयो, अनि त्यसपछि घरमा अर्को बिहे भयो,
भगाइयो, एउटा बिहे भयो, दुईचोटि भयो।
माइती घरमा।
त्यसपछि अस्ति फेरि माइती घरमा अर्को बिहे भयो। अहिले चाहिँ दोहोऱ्याउने यो हिन्दू परम्परा अनुसार होइन, यो पाइली फर्काउने भन्छ यसलाई।
हजुर।
एकपटक माइती भित्र पस्न गइसकेपछि फेरि पूर्ण रूपमा फेरि जानुपर्छ, दोहोऱ्याउनुपर्छ।
भनेपछि त एउटै बिहे त भएर चारचोटि भयो। ओके, अस्ति तपाईँहरूलाई त के अरे तपाईँहरूले गरेको बिहेलाई उदाहरणीय बिहे भनेर, नमुना बिहे भनेर तपाईँहरूलाई चाहिँ गाउँपालिका सँगसँगै वडा कार्यालयबाट पनि तपाईँहरूलाई सम्मान
सम्मान
हजुर
गर्नुभयो है।
भइसकेको थियो।
हजुर।
त्यसरी सम्मानित भइरहँदाखेरि कस्तो लागिरहेछ?
सम्मान गर्दा हामीलाई
सम्मान गर्दा अब समाजमा भएका अन्य मान्छेहरूको उसमा पनि अब राम्रो चेतना जाने भयो, यस्तो गर्नु हुँदो रहेछ, राम्रो काम रहेछ, यो नेपाल सरकारले
हजुर,
अब हामीले चाहिँ अन्तर्जातीय विवाह बुझेर नै गरेको हो।
पनि त्यस्तो हुँदो रहेछ, बुझेरै गयो, जस्तो कानुनमा रहन्छ भन्ने
अब उहाँहरूले हामीलाई सम्मान गर्दा अब गाउँघरका मान्छेहरूलाई पनि केही उहाँहरूलाई पनि अलिकति चेतना जाग्यो भन्ने लाग्यो।
चेतना जाग्यो।
ए उहाँहरूलाई पनि चेतना जाग्यो र धेरैजनाले थाहा पाउनुभयो र सबैजनालाई साथ र सपोर्ट पनि मिल्यो है।
हजुर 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 हजुर
अहिले चाहिँ यो अन्तर्जातीय बिहे गर्नुभयो, तपाईँ एउटा क्षेत्रीको छोरा, अहिले भन्दाखेरि नराम्रो लाग्न पनि सक्छ तर कसैले चित्त नदुखाइदिनु होला। तपाईँ एउटा क्षेत्रीको छोरा, तपाईँले एउटा परिवारको छोरी, एउटा दमाइको छोरी बिहे गर्नु भएको छ, तपाईँले चाहिँ यो कुरा गर्दै गर्दाखेरि मलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने कहीँ कतै फिल भयो कि भएन?
मान्छेले भन्थे कि आफ्नै जात मिल्नेसँग बिहे गर्नुपर्छ भन्थे, तर मान्छेले जात चाहिँ मान्छेको अब जातै भन्ने हो भने त्यस्तो मान्छेको जात हुँदैन, महिला पुरुष हुन्छ होइन। दाइजो प्रथा, देउकी प्रथा, यिनी कुप्रथाहरू, कुसंस्कृति, विकृति, विसङ्गतिहरू यो चाहिँ मैले सानैदेखि अब पढेको, यो चाहिँ हटाउनुपर्छ भनेर मैले जे शिक्षा सिकेँ मैले त्यही नै व्यवहारमा लागू गरेको जस्तो लाग्छ मलाई। अन्यथाले अब नराम्रो बुझे पनि, तर मैले यस्तो गलत गरेको जस्तो लाग्दैन। मैले अब कसैको चाहिँ नि अब भनौँ न कसैको जोही अथवा श्रीमतीलाई लगेको भए मलाई नराम्रो हुन्थ्यो, कसैको चोरी गरेको भए नराम्रो हुन्थ्यो। र मैले अब आफ्नै अब भनौँ न अब छोरी बहिनी दिदी बहिनी लगेको भए त्योमा अप्ठ्यारो हुन्थ्यो। तर मलाई यो जहाँसम्म लाग्छ मैले जे गरेँ ठिकै गरेँ मनभित्र भए पनि बाहिरबाट जे जे वातावरण छ नि, जसले अब गाउँघरमा कुराहरू जसले मचाए पनि गए पनि मैले यो नराम्रो गरेको छु भन्ने मलाई महसुसै हुँदैन अनि म खुसी नै छु।
तपाईँ खुसी हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ, आफूले माया गरेको मान्छेसँग बिहे गर्न पाउनुभयो, त्यो चाहिँ तपाईँको लागि खुसीको कुरा रह्यो होइन त? अघि असाध्यै राम्रो सोच तपाईँको। यतापट्टि म्यामतिर आउनु त, अब तपाईँलाई चाहिँ अलिकति च्यालेन्ज थियो होला होइन?
हजुर। बाहिर पनि यस्तो नचल्ने उहाँले भन्नु सक्नुभयो नि पहिला, त्यस्तो त्यस्तो अब हामीले आफ्नै गोर्तमा यताउता गर्नुभन्दा हामीले के छ र मैले पनि अर्काको अरूसँग बिहे गर्नुभन्दा अब उहाँ पनि कुमार नै हुनुभयो, म पनि कन्या नै भएँ। अनि त्यसरी समाजलाई पनि परिवर्तन गर्नुपर्छ हामीले पढे लेखेको मान्छेले भनेर अब जसरी हुन्छ हामीले जिन्दगी काट्नुपर्छ। अनि उहाँ र म भएर भनेर अब केही परिवर्तन गर्नको लागि पनि हामीले
तपाईँले ट्याक्क आज टाउकोमा चस्मा, त्यसपछि टोपी लाउनु भएको छ, पैसा पनि लगाइराख्नु भएको छ, यो के थियो भन्नुहोस्?
यो हाम्रो हिन्दू परम्परा अनुसार पहिले मेरो घरमा बिहे भयो, जोखिमपूर्ण तरिकाले बिहे भयो भनौँ, दुई दुई वर्षमा अहिले कसैले होच्याउने मच्याउने गरे पनि म अन्यत्र कुरा सुनेन। अब पहिले पनि अब भाइपट्टिले अब त्यस्तै भन्थे, अब कुल छुट्याउनु पर्छ भन्ने, अब आमा बुवादेखि लगेर सबैले अब आँखा तल पऱ्यो भन्ने, अब नराम्रो नराम्रो किसिमको होइन मलाई अब नकारात्मक पर्ने हिसाबले दिन्थे होइन।
हजुर,
अब जे होस् मस्तिष्कमा टर्चर पर्ने हिसाबले उ गर्थे होइन, करेन्ट दिन्थे।
पहिला चाहिँ गाह्रो भयो।
तर मैले त्यो करेन्टलाई करेन्ट मानेन, तर त्यो करेन्टलाई मैले करेन्ट मानेन। तर मैले अहिले मानिरहेको छु कि अहिले जस्तो करेन्ट अहिले हाम्रो यो प्रक्रिया चलिरहेछ नि, यसलाई मैले धेरै करेन्ट जस्तो लागिरहेछ। एकदम राम्रो छ, खुसियाली छ। पत्रकारसँग अहिलेसम्म हाम्रो भेट भएको थिएन, हजुरहरू आइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद हजुर, हाम्रो लागि यहाँसम्म आइपुग्नु भयो, धेरै दुःख गर्नुभयो। मैले पत्रकार भनेको के हो, ठुलो ठुलो घटना परेपछि मात्रै मान्छेले मान्छेलाई मारेपछि जस्तो सोती घटना होइन, जुनसुकै ठाउँमा यताउता भयो भने मात्रै मान्छे पत्रकार जान्छ भन्थे। यस्तो बिहे गरेर हामी पत्रकार आउँछौँ भने मैले सोचेकै पनि थिएन सर।
तपाईँहरूको एउटा नमुना बिहे छ नि त, नमुना बिहे छ आज।
पहिलो रेकर्ड हो होइन, पत्रकारसँग हजुरहरूसँग भेट पनि पहिलो पटक भयो, यसमा खुसी लागेको छ। त्यो हाम्रो घरमा पनि अब पहिले पनि अब भाइपट्टिहरूले कुल छुट्याउनुपर्छ भन्ने, त्यसपछि अब आँखा तल पऱ्यो भन्ने किसिमका, अब हाम्रो मुख देखाउन लाज भयो, समाजमा कुरा काट्छन् भन्ने, अनि होइन, अनि त्यस्तो त्यस्तो किसिमको वातावरण सिर्जना भएको थियो। त्यो वातावरणलाई पनि जति समाजमा त्यो आएछन् नि समस्याहरू, त्यसलाई थिचोल्दै होइन अगाडि बढ्दै मिच्दै मिच्दै गएर यहाँसम्म सफल भयो। पञ्चबाजा बजाएर घरमा भिर्त्याइयो होइन, बिहे गरेर ब्राह्मण बसालेर हिन्दू परम्परा अनुसार जे प्रक्रिया छ त्यो सबै प्रक्रिया पुरा गरियो होइन। अनि माइती पक्षबाट पनि सबैजना जानुभयो अनि सङ्कल्प गर्नुभयो, त्यहाँ पनि हाम्रो बिहे भयो, भोज दिएँ मैले होइन। मैले अब त्यो सबैलाई भोज दिएँ गाउँको इष्टमित्र परिवारमा, एउटा नौलो नमुनाको विषय पनि भयो। त्यही कारणले गर्दाखेरि अनि अस्ति पनि यहाँ माइती घरमा यता भिर्त्याउनु भयो, धुमधाम पञ्चबाजा सहितको सबैजना सम्मान भयो।
सबै आएर सम्मान गर्नु।
अनि गाउँपालिका प्रमुख अतिथि उपाध्यक्ष र उता भद्रबहादुर श्रीपाली त्यसपछि वडा अध्यक्षले कार्यक्रम राख्नु भएको थियो, आयोजना गर्नुभएको थियो। अनि हाम्रो उता पनि आउनु भएको थियो, उता इष्ट पक्षबाट, हाम्रो घर पक्षबाट बागचरण नगरपालिका 5 सिर्पा टोलबाट पनि धेरैजनाहरू आउनु भएको थियो।
हस्, thank you so much. तपाईँहरूसँग हामी छुट्टिन्छौँ। तपाईँहरूको वैवाहिक जीवन असाध्यै सुखमय बनोस्, तपाईँहरू सधैँभरि यस्तै रहनुहोला, यस्तै माया मोह रहोस् र तपाईँहरूको आगामी जिन्दगी एकदमै राम्रो बनोस्, सुखमय बनोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। हजुरले के भन्नुहुन्छ अन्तिममा?
हजुर सर धन्यवाद। हजुरहरूलाई पनि टाढादेखि हाम्रो यहाँसम्म आउनुभयो हाम्रो लागि भनेर, अब हजुरहरू पनि धेरै टाढादेखि आउनुभयो, त्यसको लागि हामी हृदयदेखि नै धेरै धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो लागि आउनुभयो, हामी पनि धेरै खुसी छौँ।
हस्, हुन्छ, हस्, thank you so much.
हजुरहरूलाई विशेष धन्यवाद।
तपाईँहरूलाई फेरि पनि शुभकामना है त।
हस् सर, हस् सर, शुभकामना।
हस् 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 हस्।